म बाहिर जाने तयारीमा छु। अब केही समय साल 6 महिना 1 वर्षभित्र 100% जान्छु म, होइन? अब यस्तो अवस्था यिनीहरूले जड जड बनाएको छ क्या सबै ठाउँमा।
यिनीहरू जहाँ गयो त्यहीँ लखेटिन्छ। अस्ति गगन थापाई लखेटियो। अनि अहिले चाहिँ गगन थापाको कुरा गर्दा अनि गगन थापासँग अस्ति सांसदमा हामीले पनि कहिलेकाहीँ मोबाइल हेर्ने गर्छौँ, धेरै हेर्दैनौँ, हामीसँग वाइफाई पनि छैन।
गगन दाईले भनेको थियो नि त संसदमा उफ्रेर, ए प्रमाण छ मसँग, कहाँ दिउँ, यो कहाँ बुझाउनु पर्ने?
प्रमाण प्रमाण
आहा, संसदीय समिति बनेको भए त मजाले तपाईँको आनन्द छानबिन गर्न पाइन्थ्यो भने होइन गगन दाईले। म पनि गगन दाईको समर्थन मान्छे हो क्या, किनभने चाहिँ युवा नेता हो, पार्टी जुनसुकै होस् मतलब भएन होइन।
आशा देख्नु भएको थियो।
आशा थियो म गगन दाईप्रति, मलाई राम्रो विश्वास लाग्थ्यो, गगन दाईलाई राम्रो पनि मान्थेँ क्या। तर अहिले पछिल्लो समय उहाँको प्रमाण छ प्रमाण छ भने आएर अरू कुरा गगन दाईको पर्सनल के छ बाख्रा साख्रा भन्छ मलाई मतलब होइन है, त्यो बाख्रा
प्रमाण अहिले आएर दिनु पऱ्यो नि। यहाँ
त्यो फेरि हामीले प्रश्न त्यसलाई कटाक्ष गर्नु भएन,
साख्रा हामीलाई मतलब होइन, मलाई त्यहाँतिर म जान चाहँदैन। तर गगन दाईले जुन प्रमाण भन्यो,
यिनीहरूले जीबी राईबाट सहकारीको पैसा लगेर गाउँ गाउँमा बाँडेर आफ्नो चुनाव जितेर अहिले यो रविलाई यो फोकटिया फसाएर चाहिँ
म बाहिर जाने तयारीमा छु। अब केही समय साल 6 महिना 1 वर्षभित्र 100% जान्छु म, होइन? अब यस्तो अवस्था यिनीहरूले जड जड बनाएको छ क्या सबै ठाउँमा। भनेपछि अब रवि दाईले गल्ती गरेकै छ, ल गल्ती गरेको छ भनेपछि जनतालाई प्रष्टसँग देखाओस् क्या, देखाइदिएर कारबाही गरोस्, 2 महिना गरोस्, 2 वर्ष गरोस्, 4 वर्ष गरोस्, हामीलाई त्यसमा केही आपत्ति छैन, ढुक्क भइन्छ होइन।
देखाइदिएर कारवाही गरिदियोस्, ढुक्क भइन्छ नि त।
गल्ती गरेपछि मैले पनि कारबाहीको भोगी हुनुपर्छ, मैले पनि जे पाए त्यही बोल्न मिल्दैन क्या होइन, कसैले पनि बोल्न मिल्दैन। अब कसैलाई अस्ति ऋषिकेश के पोखरेल हो कि के होइन, उनको विराटनगरमा उनको बुढीलाई चाहिँ फरार अभियुक्त भनेर तपाईँको 1 महिनासम्म चाहिँ लुकाएर कहाँ कहाँ माइती पोइली के के छ है गरेर एक दिनमा ल्याएर बिहानै छोपेर ल्याएर बिहानै तपाईँको के के थुन्चेक बस दुनियाँभरि बहस गरेर साँझ 10 लाखमा चिया।
ऋषिकेश पोखरेल विराटनगर फ्याट्टै प्रकट गरिदियो।
रवि लामिछानेलाई हेर्नु त, त्यो सौता छोरा हो त रवि लामिछाने, नेपाली होइन,
11 जनाको
84 दिन उता, अब यतातिर कति दिन जाने?
12 लाख मतदाताले विश्वास गरे हो नि त, 11 लाख चाहन्छन् होइन।
11 लाख
यत्रो गरेको मान्छे दुईपल्ट प्रतिनिधि सभाको सदस्य जितेको है चितवनबाट, निर्वाचन क्षेत्रबाट, भनेपछि दुई दुईचोटि जितेको त अवमूल्यन गर्न पाइयो नि त।
दुई दुईचोटि होइन।
ल ठिक छ, हामी काङ्ग्रेस एमाले कसैको विरोधी गर्दैनौँ, कानुन अनुसार सजाय हुनु पर्यो। ठिक छ, सहकारीमा उनले पैसा ल्याएछन्, गगन दाईले भनेको थियो नि त संसदमा उफ्रेर, ए प्रमाण छ मसँग, कहाँ दिउँ, यो कहाँ बुझाउनु पर्ने?
प्रमाण प्रमाण
आहा, संसदीय समिति बनेको भए त मजाले तपाईँको आनन्द छानबिन गर्न पाइन्थ्यो भने होइन गगन दाईले। म पनि गगन दाईको समर्थन मान्छे हो क्या, किनभने चाहिँ युवा नेता हो, पार्टी जुनसुकै होस् मतलब भएन होइन।
आशा देख्नु भएको थियो।
आशा थियो म गगन दाईप्रति, मलाई राम्रो विश्वास लाग्थ्यो, गगन दाईलाई राम्रो पनि मान्थेँ क्या। तर अहिले पछिल्लो समय उहाँको प्रमाण छ प्रमाण छ भने आएर अरू कुरा गगन दाईको पर्सनल के छ बाख्रा साख्रा भन्छ मलाई मतलब होइन है, त्यो बाख्रा
प्रमाण अहिले आएर दिनु पऱ्यो नि। यहाँ
त्यो फेरि हामीले प्रश्न त्यसलाई कटाक्ष गर्नु भएन।
साख्रा हामीलाई मतलब होइन, मलाई त्यहाँतिर म जान चाहँदैन। तर गगन दाईले जुन प्रमाण भन्यो, 2 महिना तपाईँको डाक्टर सुनिल शर्मा तपाईँको केएमसीको के हुन्छ डाइरेक्टर के हुनु, उहाँले भने होइन, उहाँले नेपाली काङ्ग्रेसले व्हिप जारी गर्यो अरे, तपाईँको व्हिप जारी गरेर तपाईँको 2 महिना संसद अवरोध गर्यो रवि लामिछाने गृहमन्त्री भएको बेला।
सञ्चालक
भने त्यतिसम्म गर्न चाहिँ असाध्यै गर्यो, तर अब प्रमाण त देऊ न त।
दियो,
ठिक छ, 3 महिना तपाईँको अवरुद्ध संसद अवरुद्ध गरेर तपाईँको 3 महिना चाहिँ संसदीय छानबिन समितिले छानबिन गर्यो।
अवरुद्ध भयो संसद, छानबिन गर्यो।
त्योमा चाहिँ तपाईँको सूर्य थापा अध्यक्ष थिए, उहाँले के भन्नुभयो तपाईँको हाम्रो जगदीश खरेलको इन्टरभ्यूमा गएर भनेको थियो नि त, तपाईँको रवि लामिछानेले कुनै पनि सहकारीको सदस्य पनि होइन, सेयर सदस्य पनि होइन, होइन, कुनै ठाउँमा पनि उनले माग फारम भरेर तपाईँको सहकारीबाट ऋण लिएको प्रुफ पनि भेटेको छैन। तर उनले के भन्यो त्यसपछि जोडे के भने चाहिँ गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा गएको जीबी राईको मार्फत, फेरि है जीबी राई बिचमा चाहिँ जीबी राईले अब एउटा जीबी एउटा कम्पनी चाहिँ यार मलाई अहिले म पनि बेरोजगार छु दाइ है, सर दाइ भन्ने माफ पाऊँ होइन, म पनि होइन, म पनि अहिले मलाई पनि एउटा कम्पनीले 2 लाख 4 लाख तलब दिन्छु, ल मेरो कम्पनी त मेरो हैसियत अनुसार है, फेरि मैले अहिले 2 लाख 4 लाख भन्दाखेरि मेरो त हैसियत पनि नपुग्ला होइन, मलाई पनि ल चलाउनुहोस् भने चाहिँ म तँले यो सम्पत्ति कहाँबाट ल्याई के गरी कसको ल्याए मलाई त्यो मतलब हुँदैन भाइ, म किन खोज्ने, मलाई कम्पनीले हायर गरेको छ, सेवा सुविधा दिएको छ, मेरो दक्षता अनुसार मैले पुग्ने तलब दिएको छ, मजाले काम गर्छु।
ठिक छ, केही छैन, दाजुभाइ नै हो हामीसँग। 5,000 किन नदियोस् होइन, 5,000 नदियोस् दक्षता अनुसार
हो कम्पनीमा मैले लापरवाही गरेँ, कम्पनीको हिनामिना गरेँ भनेपछि त कम्पनी अनुसार कारबाही हुनु पऱ्यो नि त, होइन कि हो कि होइन भन्नु त? नर्मल्ली
प्रतिवादी कम्पनीलाई बनाउनु पर्यो।
प्रतिवादी कम्पनी हुनु पऱ्यो। जीबी राई कम्पनीको अध्यक्ष भएपछि सञ्चालक समितिले कारबाहीका लागि सिफारिस गर्नु पऱ्यो। ऐन छन् त, कानुन छन्, यी कानुन त जहाँ पनि मिच्या मिचे छन्, यता मिच्या छन्, उता मिच्या छन्, यो प्रति सोचा गर्न पाइँदैन।
आज के होला त त्यसो भए?
मलाई त लाग्छ होइन, आज चाहिँ अब तपाईँको अब सहकारी पीडितको पक्षमा जसले अब मुद्दा हालेका छन् उनीहरूको चाहिँ सकियो भनेपछि हाम्रो वकिल भन्दा पनि रवि लामिछानेको वकिलकोतिरले भनेर भइसक्यो।
उहाँहरूको भइसक्यो, अब जवाफी कारबाही मात्रै हो,
अब जवाफी कारवाही भनेपछि जहाँसम्म अब न्यायाधीशले चाहिँ निष्पक्ष छानबिन गर्छन् भनेपछि धरोटीमा छोड्छन्, 101% छ, एकदम ढुक्क।
साधारण तारिकमा चाहिँ छुट्दैन।
साधारण तारिकमा त छोड्दैन, साधारण किन तपाईँको उहाँ पोखरा पनि छोडेन होइन, पोखरा जिल्ला अदालतले। त्यही अनुसारको चाहिँ साधारण तारिकमा तपाईँको 15 देखि 20 या धेरै भए 25 लाख बिउमा 100% छोड्छ, 101% ढिलोमा 7, 8, 9 बज्छ छोड्छ 100%। तर न्यायाधीशले चाहिँ दिमाग पुगाउनु भएन, बल पुगाउनु भएन, त्यहाँ चाहिँ ढुलमुल हुनुभयो होइन। पार्टीको भोलि चाहिँ म चाहिँ अब सर्वोच्च अदालतको न्यायाधीशमा लाइनमा चाहिँ अब किन होइन प्रधान न्यायाधीशको लाइनमा जान्छु भन्ने एउटा होइन एउटा सोच बनाएर त्यो चाहिँ पार्टीले भोलि त्यहाँ हेर्छ नि त, पार्टीले पनि अलिकति छ नि त पार्टीले राजनीतिक पनि होइन।
प्रधान न्यायाधीश, सर्वोच्चको न्यायाधीश। अहिलेलाई चाहिँ हामी त्यस्तातिर नजाउँ, अहिले न्यायलाई न्यायकै तरिकाले
त्यो चाहिँ सोच उहाँहरूले गर्नु भएन, निष्पक्ष छानबिन गर्नुभयो ऐन कानुन अनुसार अनि तपाईँको प्रमाण अनुसार गर्नुभयो भने तपाईँको 20-25 लाख बिगोमा चाहिँ धरोटीमा रिहा हुन्छन् 8-9 बजीसम्म, फिक्स हो, एकदम कन्फर्म हो।
छुट्छ, त्यति चाहिँ पक्का हो।
अब जीबी राई भने नाम मात्रै सुनेको छु, को हामीलाई पनि थाहा छैन, डाइरेक्टर हो भन्छ। अब त्यो पैसा खाने डाइरेक्टर पनि होला होइन। अब गाउँघरमै हामीलाई भनेको छु नि, गाउँघरमै हामीलाई लुटेको छ सहकारीका त्यहाँका त्यो कर्मचारीहरूले।
यदि यो राजनीतिक प्रतिशोध हो भने जीबी राई चाहिँ ब्रह्मास्त्र हुन् होइन,
ब्रह्मा नै यो त राजनीतिक प्रतिशोध त अनिवार्य देखिएको छ नि, सब जनताले, बालबच्चाहरू, वृद्धहरू, बुढा केही नजान्ने मान्छेले पनि यो चाहिँ रविप्रति यो केपीको र अब शेरबहादुरज्यूको दुइटैको यिनीहरूको चाहिँ मिलोमतमा तिनको पद विलम्बन गर्ने अनि सांसद सभामा नआउन दिने, किन रविले भोलि गयो भने त्यहाँ चाहिँ त्यो फाइल खुल्दैन, त्यो फाइल खुलेन भने यिनीहरू मरिहाल्छन्, आराम शान्ति हुन्छ भन्ने कुराका लागि यो जीबी राईलाई लुकाएको छ। अब मेरो आफ्नो विचारमा एकदम लुकाएको, 100% लुकाएको छ।
लुकाएकै हो,
यो फरार होइन नि, लुकाएको।
फरार त होइनन्।
फरार होला यहाँबाट, अब काहीँ विदेश गएर उडिसकेका होला, काहीँ दुबई होला, कतार होला। अब पैसावाला मान्छे जहाँ पनि बस्दा हुन्छ। अनि अस्ति कहाँ सुनेको थिएँ त्यो उहाँ पनि होटल छ अरे त्यसको दुबईतिर, अब त्यही होटलमा म खाएर बसिया होला होइन, हामीले देखाएको छैन, अब सुनेका कुराहरू हुन्, हो कि नै? अब त्यो पनि अब यिनीहरू जस्तै गुन्डा भयो नि त, सरकार जस्तै यदि हो त नि। हो
गुन्डा भन्ने कि डन भन्ने कि के भन्ने?
गुन्डा भन्ने डन भन्ने त के हो भने मानव सेवा गर्नुपर्छ डन बन्नका लागि।
ए डन चाहिँ राम्रो हो।
हो डन भन्ने राम्रो हो नि त। अनि एकअर्काको सेवा गर्यो, दुःख पीरहरूलाई माया गर्यो भने उनीहरूलाई तिनीहरू चोर भन्नु पऱ्यो, डाँका चोरका पनि महाडाँका भयो क्या तिनीहरू। त्यस्तो कि मलाई त्यो लाग्छ यो चाहिँ अब राज्यकै प्रतिशोध भएर यो रवि लामिछानेलाई यो कस्तो कि हाम्रो घरमा मुसो जान्छ नि, अनि मुसो गएर हामीले त्यो जेवाली भन्छौँ, त्यो जेवाली यहाँ राख्यो त्यो दिन मुसो मरेन भने ए खै अर्को ठाउँ मर्छ कि भन्ने हामी अर्को ठाउँ सार्छौँ नि।
ए जाल फाले जस्तो
त्यस्तै यो रविलाई त्यस्तै भइरहेछ। आज काठमाडौँ, भोलि पोखरा, पर्सि बुटवल, कहिले त्यहाँ चितवन होइन, यी यावत कुराहरूले। तर यसमा के छ भने सरकार आफै चाहिँ कमजोर भएर गइराखेको अवस्था छ, मैले देखेको कुराहरू। भोलि यो चाहिँ ठिक हुँदैन सरकारलाई, यिनीहरू यो दलहरूलाई यो भोलिको दिनमा गएर यिनीहरू जहाँ गयो त्यहीँ लखेटिन्छ।
वितृष्णा फैलिँदैछ
अस्ति गगन थापाई लखेटियो, अनि अहिले चाहिँ गगन थापाको कुरा गर्दा अनि गगन थापासँग अस्ति सांसदमा हामीले पनि कहिलेकाहीँ मोबाइल हेर्ने गर्छौँ, धेरै हेर्दैनौँ, हामीसँग वाइफाई पनि छैन, कहीँनिर कसै वाइफाई चोरेर अथवा उनीहरूसँग यसो हानिदियो भनेर हामीले डन्द्र, म आज डन्द्रैबाट आयो रविकै लागि होइन, उहिले चाहिँ आज यहाँ आउनुपर्ने नि त,
डडेलधुरामा रहेर अनि वाइफाईको विकास गर्दा छैनन् त्यहाँ देउवाले
उहाँ केही गरेका छैनन्, विकास केही विकास भएको छैन। त्यो उहाँ होइन कि आफ्नो व्यक्तिगत प्रधानमन्त्री भयो, हाम्रो आशा अभिलाषा कुनै कुराहरू भएको छैन, कसैको व्यक्तिको भयो होला।
त्यत्रो अनि 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, तपाईँहरूको आशा अभिलाषा पुरा भएन, किन जिताएर पठाउनु भयो त?
अब जितायो त यसो हो कि जिताउनु त अब भोट दिनेले दियो, अब उनीहरूले जितायो, अब हामीले त कहाँ भोट दियो होइन। म आफै चाहिँ प्रदेश सभासद लड्या मान्छे हो छाता चिन्हबाट, अब हामीले त त्यसलाई भोट दिने कुरै हुँदैन, आफ्नो मतदान आफैमा हान्ने हो। हामीले त अहिलेसम्म भोट दिया पनि छैनौँ, अब दिने मान्छेले दियो उनीहरूलाई नदियो भन्नु पनि मिलेन। र यिनीहरूले जीबी राईबाट सहकारीको पैसा लगेर गाउँ गाउँमा बाँडेर आफ्नो चुनाव जितेर अहिले यो रविलाई यो फोकटिया फसाएर चाहिँ यो दुःख दिइराखे, हामीले आफ्नो तरिकाले बुझेका कुराहरू।
दुःख दिइरहन्,
र यिनीहरूले जीबी राईलाई ल्याउनु पर्यो।
त्यसपछि बल्ल चुरो कुरो आउँछ होइन।
हो जीबी राई ल्यायो भने रवि लामिछाने पनि त्यहाँ बस्छ, भाग्या छैन नि, देशमै छ नि।
यदि दोषी हो भने उहाँ पनि जान्छन् होइन,
दोषी हो भने उहाँ जान्छन् होइन कि एकदम जान्छ, जानुपर्छ, अपराधीहरूले जानैपर्छ।
जानै पर्छ।
कोही रवि लामिछाने, कोही मेरो बाउ हो, कोही मेरो आमा होस्, अपराध गरेको छ, जनतालाई दुःख दिनेहरू काम गरेको छ भने कसैले पनि जानुपर्छ। तर त्यसो केही छैन। अब त्यो मैले भने नि त्यो मुसालाई चाहिँ त्यो जेवाली हाले जस्तो चाहिँ काम चाहिँ गर्नु यो सरकार ठिक होइन।
हावा हवाई कुरा चाहिँ नगरौँ।
तर यी कालेकोटेहरू पनि जो छन् यिनीहरूले पनि कानुन पढेका हुन्, यिनीहरू पनि त्यस्तो धनाढ्यका छोराहरू होइनन्, केही नभएर खाना लाउनु नभएर यिनीहरूले पनि 12 क्लास पास गरेका हुन्। यो धेरै ठुलो कुरो गरे। यिनीहरूले पनि निष्पक्ष रूपसँग सत्य तथ्य कुराहरू आफूले पढे लेखेको आफ्नो चाहिँ भोलि के छ यिनीहरूको पनि इमेज बन्छ, यिनीहरूले पनि भोलि नेता बन्न सक्छन्, प्रधान न्यायाधीश होला, न्यायाधीश होलान्। तर यिनीहरूले पनि के छ भने आफ्नो सत्य तथ्य कुराहरू राखेर गलतलाई गलत र सहीलाई सहीलाई ठाउँमा राखेर काम गर्यो भने भोलि उहाँको पनि हाई हाई हुन्छ नि।